व्यवस्थाको पुस्तक अध्याय 28। आज्ञा पालन गर्नेहरूमाथि आउने आशिषहरू। 1। अनि यस्तो हुनेछ, परमप्रभु आफ्ना परमेश्वरका ती सबै आज्ञाहरू जो म आज तिमीहरूलाई गर्दछु, तिमीले होसियार साथ पालन गर्नका निम्ति उहाँको स्वर यत्नपूर्वक सुन्यौ भने परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पृथ्वीका सबै जातिहरूभन्दा उच्च पार्नुहुनेछ। 2। अनि तिमीले परमप्रभु तिम्रा परमेश्वरको स्वर ध्यानपूर्वक सुन्यौ भने यी सबै आशिषहरू तिमीमाथि वर्षनेछन् र तिमीलाई भेटाउनेछन्। 3। तिमी सहरमा आशिषित हुनेछौ र तिमी खेतबारीमा आशिषित हुनेछौ। 4। तिम्रो शरीरको फल, तिम्रो जमिनको फल, तिम्रा पशुहरूको फल, तिम्रो गाईबस्तुको वृद्धि र तिम्रा भेडा बाख्राहरूको बगाल आशिषित हुनेछ। 5। तिम्रो डालो र तिम्रो पिठो मुछ्ने आरी आशिषित हुनेछन्। 6। भित्र आउँदा तिमी आशिषित हुनेछौ र बाहिर जाँदा तिमी आशिषित हुनेछौ। 7। तिम्रो विरोधमा उठ्ने तिम्रा शत्रुहरूलाई परमप्रभुले तिम्रो मुखको सामु हार खुवाउनु हुनेछ। तिनीहरू तिम्रो विरोधमा एउटा बाटोबाट निस्केर आउनेछन् र तिम्रो सामुबाट 7 बाटाबाट भाग्नेछन्। 8। तिम्रा ढुकुटीहरूमा र तिमीले आफ्नो हात लगाएका सबै कुराहरूमा परमप्रभुले तिमीमाथि आशिष वर्षाउने आज्ञा गर्नुहुनेछ अनि उहाँले तिमीलाई त्यस देशमा आशिष दिनुहुनेछ जो परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुहुन्छ। 9। तिमीले परमप्रभु तिम्रा परमेश्वरका आज्ञाहरू पालन गर्यौ र उहाँका मार्गहरूमा हिँड्यौ भने उहाँले तिमीसँग कसम खानुभए अनुसार परमप्रभुले तिमीलाई आफ्ना निम्ति एउटा पवित्र जातिको रूपमा स्थापित गर्नुहुनेछ। 10। अनि तिमी परमप्रभुको नामले कहलाएका छौ भनी पृथ्वीका सबै जातिहरूले देख्नेछन् र तिमीसँग डराउनेछन्। 11। अनि परमप्रभुले तिमीलाई तिम्रो शरीरको फलमा, तिम्रा पशुहरूको फलमा र तिम्रो जमिनको फलमा असल कुराले भरपूर पार्नुहुनेछ, त्यस देशमा जो परमप्रभुले तिमीलाई दिनुहुनेछ अनि तिम्रा पिता पुर्खाहरूसँग कसम खानुभएको थियो। 12। तिम्रो जमिनमाथि आफ्नो ऋतुमा झरी वर्षाउन र तिम्रो हातका सबै काममा आशिष दिनलाई परमप्रभुले तिम्रा निम्ति आफ्नो आकाशरूपी उत्तम भण्डार खोलिदिनुहुनेछ। अनि तिमीले धेरै जातिहरूलाई ऋण दिनेछौ, तर तिमीले चाहिँ ऋण लिने छैनौ। 13। अनि यदि तिमीले परमप्रभु आफ्ना परमेश्वरका आज्ञाहरू जो आज्ञा आज म तिमीलाई दिन्छु मान्न र पालन गर्नका निम्ति ध्यानसित सुन्यौ भने। 14। अनि जुन वचनहरू म आज तिमीलाई आज्ञा गर्दछु तीमध्ये कुनैबाट दाहिने वा देब्रेतिर अरू देवताहरूको पछि लागेर तिनीहरूको पूजा गर्नलाई भड्किएर गएनौ भने परमप्रभुले तिमीलाई पुच्छर होइन तर शिर बनाउनुहुनेछ अनि तिमी तल रहने छैनौ तर माथि मात्र रहनेछौ। आज्ञा पालन नगर्नेहरूमाथि आइपर्ने श्रापहरू। 15। तर यस्तो हुनेछ, परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू र उहाँका विधिहरू जो आज म तिमीलाई आज्ञा गर्दछु होसियार साथ पालन गर्नका निम्ति तिमीले उहाँको स्वर ध्यानसित सुनेनौ भने यी सबै श्रापहरू तिमीमाथि आइपर्नेछन् र तिमीलाई भेटाउनेछन्। 16। तिमी सहरमा श्रापित हुनेछौ र तिमी खेतबारीमा श्रापित हुनेछौ। 17। तिम्रो डालो र तिम्रो पिठो मुछ्ने आरी श्रापित हुनेछ। 18। तिम्रो शरीरको फल, तिम्रो जमिनको फल, तिम्रो गाईबस्तुको वृद्धि र तिम्रा भेडा बाख्राहरूको बगाल श्रापित हुनेछ। 19। भित्र आउँदा तिमी श्रापित हुनेछौ र बाहिर जाँदा तिमी श्रापित हुनेछौ। 20। तिम्रा कामहरूको दुष्टताले गर्दा जसद्वारा तिमीले मलाई त्यागेका छौ, जबसम्म तिमी नाश हुँदैनौ र चाँडै मेटिँदैनौ तबसम्म तिमीले गर्नलाई आफ्नो हात लगाएका सबै कामहरूमा परमप्रभुले तिमीमाथि श्राप, गडबडी र हप्की पठाइरहनुहुनेछ। 21। जुन देशमा त्यसलाई अधिकार गर्न तिमी जान्छौ त्यहाँबाट तिमीलाई नमेटाउन्जेल परमप्रभुले तिमीमाथि महामारी पठाइरहनुहुनेछ। 22। परमप्रभुले क्षयरोग, भुङ्ग्रे ज्वरो, दहन, भतभती पोलाइ, तरवार, सेप्र्याई र ढुडीले तिमीलाई हिर्काउनुहुनेछ अनि जबसम्म तिमी नाश हुँदैनौ तबसम्म तिनीहरूले तिमीलाई खेदिरहनेछन्। 23। अनि तिम्रो टाउको माथिको तिम्रो आकाश पित्त बन्नेछ र तिमी मुनि भएको पृथ्वी फलाम बन्नेछ। 24। परमप्रभुले तिम्रो देशको झरीको रूपमा धुलो र बालुवा दिनुहुनेछ। तिमी नाश नहुन्जेल आकाशबाट त्यो तिमीमाथि वर्षनेछ। 25। तिम्रा शत्रुहरूको सामु परमप्रभुले तिमीलाई हार खुवाउनुहुनेछ। तिमी तिनीहरूको विरोधमा एउटा बाटोबाट निस्केर जान्छौ तर तिनीहरूको सामुबाट सात बाटाबाट भाग्नेछौ।
पृथ्वीका सबै राज्यहरूमा तिमी आतंकको कारण बन्नेछौ। 26। तिम्रो लास आकाशका सबै चराहरू र पृथ्वीका पशुहरूको आहारा हुनेछ अनि कसैले तिनीहरूलाई धपाउने छैनन्। 27। परमप्रभुले तिमीलाई मिश्रको पोल्ने खटिरा, सुजनहरू, लुतो र दादले हिर्काउनु हुनेछ, जसबाट तिमी निको हुने छैनौ। 28। परमप्रभुले तिमीलाई पागलपना, अन्धापना र हृदयको अत्यासले हिर्काउनु हुनेछ। 29। अनि अन्धाले अन्धकारमा छामछुम गरे झैँ तिमीले मध्य दिनमा छामछाम छुमछुम गर्नेछौ अनि तिमीले आफ्ना मार्गहरूमा उन्नति गर्ने छैनौ अनि तिमी थिचोमिचोमा मात्र पर्नेछौ र सधैँभरि लुटिनेछौ अनि कसैले तिमीलाई बचाउने छैन। 30। तिमीले कुनै स्त्रीसँग मगनी गर्नेछौ तर अर्को मानिसले त्यसलाई भ्रष्ट पार्नेछ। तिमीले घर बनाउनेछौ तर तिमी त्यसमा बस्न पाउने छैनौ। तिमीले दागबारी लाउनेछौ तर त्यसको फल खान पाउने छैनौ। 31। तिम्रै आँखाको सामु तिम्रो गोरु मारिनेछ तर तिमीले त्यसबाट खान पाउने छैनौ। तिम्रो गधा तिम्रै सामुबाट जबरजस्ती खोसिनेछ तर तिमी कहाँ फर्काइने छैन। तिम्रा भेडा बाख्राहरू तिम्रा शत्रुहरूलाई दिइनेछन् तर तिनलाई छुट्याउने तिम्रो कोही हुने छैन। 32। तिम्रा छोराहरू र तिम्रा छोरीहरू अर्को जातिलाई दिइनेछन् अनि तिम्रा आँखाले हेर्नेछन् र दिनभरि तिनीहरूको चाहना गरेर ती टट्टाउँछन् तर तिमी केही गर्न सक्दैनौ। 33। तिम्रो जमिनको उब्जनी र तिम्रो सारा परिश्रम तिमीले नजानेको जातिले खाइदिनेछ अनि तिमी थिचोमिचोमा मात्र पर्नेछौ र सधैँभरि पिँधिनेछौ। 34। अनि तिमीले आफ्ना आँखाले जे देख्नेछौ त्यस दृश्यको कारणले तिमी पागल हुनेछौ। 35। परमप्रभुले तिमीलाई घुँडामा र खुट्टाहरूमा तिम्रो पैतालादेखि तिम्रो थाप्लोसम्म नराम्रो पोल्ने खटेराहरूले हिर्काउनु हुनेछ जो निको हुन सक्दैनन्। 36। परमप्रभुले तिमीलाई र तिम्रा राजालाई जसलाई तिमीले आफूमाथि नियुक्त गर्नेछौ एउटा जाति कहाँ लैजानुहुनेछ जसलाई न तिमीले न त तिम्रा पिता पुर्खाहरूले चिनेका छन् अनि त्यहाँ तिमीले अरू देवताहरूको काठ र ढुङ्गाको पूजा गर्नेछौ। 37। अनि सबै जातिहरूको बीचमा जहाँ परमप्रभुले तिमीलाई पुर्याउनु हुनेछ तिमी अत्यास, उपमा र खिसीको पात्र बन्नेछौ। 38। तिमीले बाहिर खेतबारीमा धेरै बिउ लैजानेछौ तर थोरै मात्र भित्र जम्मा गर्नेछौ किनकि सलहले त्यसलाई खाइदिनेछ। 39। तिमीले दागबारीहरू लाउनेछौ र परिश्रम गर्नेछौ तर तिमीले न त दाखमत पिउनेछौ न अङ्गुर बटुल्नेछौ किनकि किराले तिनलाई खाइदिनेछन्। 40। तिम्रा सारा सिमानाभरि तिम्रा जैतुनका रुखहरू त हुन्छन् तर तिमीले त्यसको तेल लाउने छैनौ किनकि तिम्रो जैतुनको फल झर्नेछ। 41। तिमीले छोराहरू र छोरीहरू जन्माउनेछौ तर ती तिम्रा हुने छैनन् किनकि ती कैदमा जानेछन्। 42। तिम्रा सबै रुखहरू र तिम्रो जमिनको फल सलहले स्वाहा पार्नेछ। 43। तिम्रो बीचमा बस्ने परदेशी तिमीभन्दा धेरै माथि उठ्नेछ तर तिमी धेरै तल झर्नेछौ। 44। त्यसले तिमीलाई ऋण दिनेछ तर तिमीले त्यसलाई ऋण दिने छैनौ। त्यो शिर हुनेछ तर तिमी पुच्छर हुनेछौ। 45। अनि जबसम्म तिमी नाश हुँदैनौ तबसम्म यी सबै श्रापहरू तिमीमाथि आइपर्नेछन्। तिनले तिमीलाई पिछा गर्नेछन् र तिमीलाई फेला पार्नेछन् किनकि परमप्रभु आफ्ना परमेश्वरका आज्ञाहरू र उहाँका विधिहरू जो उहाँले तिमीलाई आज्ञा गर्नुभयो पालन गर्नका निम्ति तिमीले उहाँको स्वर ध्यानसित सुनेनौ। 46। अनि यी कुराहरू एउटा चिन्ह र एउटा छक्क पार्ने विषय बनेर तिमीमाथि र तिम्रा सन्तानमाथि सधैँभरि रहिरहनेछन्। 47। सबै थोकको भरपुरी भए तापनि तिमीले परमप्रभु आफ्ना परमेश्वरको सेवा हर्ष र हृदयको आनन्दको साथ गरेनौ। 48। यसै कारण तिमीले भोकमा, तिर्खामा, नाङ्गो अवस्थामा र सबै थोकको खाँचोमा परेर आफ्ना शत्रुहरूको सेवा गर्नेछौ जसलाई परमप्रभुले तिम्रो विरोधमा पठाउनुहुनेछ। अनि जबसम्म उहाँले तिमीलाई नष्ट पार्नुहुन्न तबसम्म उहाँले तिम्रो गर्दनमाथि फलामको जुवा राख्नुहुनेछ। 49। परमप्रभुले एउटा जातिलाई टाढाबाट अर्थात् पृथ्वीको छेउबाट गरुड उडे झैँ वेगसित तिम्रो विरोधमा उठाएर ल्याउनुहुनेछ, एउटा जाति जसको भाषा तिमी बुझ्दैनौ। 50। एउटा जाति जसको चेहरा निर्दयी हुन्छ, जसले न वृद्ध मानिसको आदर गर्नेछ न युवक युवतीमाथि दया देखाउनेछ।
51। अनि जबसम्म तिमी नाश हुँदैनौ तबसम्म त्यसले तिम्रो गाईवस्तुको फल र तिम्रो जमिनको फल खानेछ। जबसम्म त्यसले तिमीलाई नाश पार्दैन तबसम्म त्यसले तिम्रा निम्ति न अन्न, न दाखरस, न त तेल, न त गाईवस्तुको वृद्धि, न त भेडाबाख्राहरूको बगाल छोड्नेछ। 52। अनि जबसम्म तिम्रो सारा देशभरि तिम्रा अग्ला र बलिया पर्खालहरू गिर्दैनन् जसमाथि तिमीले भरोसा गर्दछौ, तबसम्म त्यसले तिम्रा सबै मूल ढोकाहरूभित्र तिनलाई घेरिराख्नेछ। अनि परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुभएको तिम्रो सारा देशभरि तिम्रा सबै मूल ढोकाहरूभित्र त्यसले तिमीलाई घेरिराख्नेछ। 53। अनि त्यस घेराबन्दी र सङ्कष्टले गर्दा जसद्वारा तिम्रा शत्रुहरूले तिमीलाई सङ्कटमा पार्नेछन्, तिमीले आफ्नै शरीरको फल अर्थात् परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुभएको आफ्नै छोराहरू र आफ्नै छोरीहरूको मासु खानेछौ। 54। यसो हुँदा तिम्रो बीचमा जो मानिस कोमल र अति दयालु छ त्यसको आँखा धरी आफ्नो भाइप्रति र आफ्नै छातीमा टाँसिने स्वास्नीप्रति साथै आफूले छोडेका आफ्नै बाँकी छोराछोरीहरूप्रति खराब हुनेछ। 55। यसैले आफूले खान चाहेका आफ्नै छोराछोरीहरूको मासुबाट त्यसले तीमध्ये कसैलाई पनि केही दिने छैन, किनकि त्यस घेराबन्दी र सङ्कष्टले गर्दा जसद्वारा तिम्रा शत्रुहरूले तिम्रा सबै मूल ढोकाहरूभित्र तिमीलाई सङ्कष्टमा पार्नेछन् त्यसका निम्ति केही खानेकुरा बाँकी रहेको हुँदैन। 56। तिम्रो बीचमा जो स्त्री कोमल र दयालु छे, जसले सुकुमारीपना र कोमलताले गर्दा आफ्नो पैताला भुइँमा टेकाउने साहस गरेकी हुँदैन, त्यसको आँखा धरी आफ्नै छातीमा टाँसिने लोग्नेप्रति साथै आफ्नै छोरा र आफ्नै छोरीप्रति खराब हुनेछ। 57। साथै आफ्नै खुट्टाहरूको बीचबाट निस्कने आफ्नो सालप्रति र आफ्नै बालबच्चाहरूप्रति पनि जो त्यसले जन्माउनेछ त्यसको आँखा खराब हुनेछ, किनकि त्यो घेराबन्दी र सङ्कष्ट हुँदा जसद्वारा तिम्रा शत्रुहरूले तिम्रा मूल ढोकाहरूभित्र तिमीलाई सङ्कष्टमा पार्नेछन्, त्यसले सबै कुराको घटीले गर्दा तिनीहरूलाई लुकेर खानेछ। 58। यदि तिमीले यस महिमित र भययोग्य नाम परमप्रभु तिम्रा परमेश्वरको डर राख्नका निम्ति यस पुस्तकमा लेखिएका यस व्यवस्थाका सबै वचनहरू होसियार साथ पालन गरेनौ भने। 59। परमप्रभुले तिम्रा विपत्ति र तिम्रा सन्तानका विपत्तिहरू अद्भुत तुल्याउनुहुनेछ। लामो समयसम्म भइरहने ठूला विपत्तिहरू अनि लामो समयसम्म भइरहने नराम्रा रोगहरू। 60। अनि उहाँले मिश्रका सबै रोगहरू जससँग तिमी डराउँथ्यौ तिमीमाथि फर्काएर ल्याउनुहुनेछ अनि ती तिमीमाथि टाँसिरहनेछन्। 61। अनि यस व्यवस्थाको पुस्तकमा नलेखिएको हरेक रोग र हरेक विपत्ति पनि तिमी नाश नहुन्जेल परमप्रभुले तिमीमाथि ल्याउनुहुनेछ। 62। तिमीहरू आकाशका ताराहरू झैँ असङ्ख्य भिड थियौ, तापनि तिमीहरू सङ्ख्यामा थोरै बाँकी रहनेछौ, किनकि तिमीले परमप्रभु आफ्ना परमेश्वरको बाणी पालन गर्न चाहेनौ। 63। अनि यस्तो हुनेछ, तिमीहरूको विषयमा परमप्रभुलाई तिमीहरूको भलाइ गर्न र तिमीहरूलाई सङ्ख्यामा बढाउनमा जसरी आनन्द लाग्दथ्यो, त्यसरी नै तिमीहरूको विषयमा तिमीहरूलाई नष्ट गर्न र तिमीहरूको सत्यानाश गर्नमा परमप्रभुलाई आनन्द लाग्नेछ। अनि जुन देशमा त्यसलाई अधिकार गर्न तिमी जाँदैछौ त्यहाँबाट तिमीहरू उखालिनेछौ। 64। अनि परमप्रभुले तिमीलाई पृथ्वीको एक छेउदेखि पृथ्वीको अर्को छेउसम्म सबै जातिहरूको बीचमा तितरबितर पार्नुहुनेछ। अनि त्यहाँ तिमीले अरू देवताहरूको काठ र ढुङ्गाको पूजा गर्नेछौ, जसलाई न तिमीले न तिम्रा पितापुर्खाहरूले जानेका छन्। 65। अनि यी जातिहरूको बीचमा तिमीले कुनै चैन पाउने छैनौ, न त तिम्रो पैतलाले विश्राम पाउनेछ। तर परमप्रभुले तिमीलाई त्यहाँ कामिरहने हृदय, धमिलो देख्ने आँखाहरू र मनको व्याकुलता दिनुहुनेछ। 66। अनि तिम्रो जीवन तिम्रो सामु दोधारमा झुन्डिरहनेछ, दिनरात तिमीले डराउनु पर्नेछ अनि तिम्रो जीवनको कुनै भरोसा हुने छैन। 67। तिम्रो हृदयको डरको कारणले जुन डरमा तिमी पर्नेछौ र तिम्रा आँखाहरूको दृश्यको कारणले जो तिमीले देख्नेछौ, तिमीले बिहानी पख भन्नेछौ अहिले साँझ हुनु नि, र साँझ पख भन्नेछौ अहिले बिहान हुनु नि। 68। अनि परमप्रभुले तिमीलाई फेरि जहाजहरूमा मिश्रमा ल्याउनुहुनेछ।
त्यही बाटोबाट जसको विषयमा मैले तिमीलाई भनेको थिएँ, तिमीले यसलाई फेरि कहिल्यै देख्ने छैनौ। अनि त्यहाँ तिमीहरू कमारा कमारीहरू हुनका निम्ति तिम्रा शत्रुहरूको हातमा बेचिनेछौ, तर कसैले तिमीहरूलाई किन्ने छैन।